Welcome छ तपाईहरुलाई मोनु इन्टरटेनमेन्टको अर्को नयाँ रेसिपी भिडियोमा। आज मैले के पकाउँदै छु भने तपाईले थम्बनेलबाट थाहा त पाइसक्नुभएको छ, तै पनि म भन्छु। आज मैले अन्डा र आलुको ग्रेभी बनाउँदैछु, करी भन्दा पनि हुन्छ। यसलाई बनाउनलाई चाहिँ सुरुमा अन्डालाई उसन्नु पर्यो अनि आलुलाई पनि उसन्नु पर्यो अनि दुईटैको बोक्राहरू फाल्न पर्यो हैन। अनि आलुलाई चाहिँ काटेर सानसानो पिस गर्नु पर्यो अनि अन्डाको चाहिँ बीचबीचमा त्यो काँटा चम्चाले खोपेर त्यसलाई चाहिँ सुरुमा यसरी कराईमा तेल राख्ने अनि सुरुमा त्यो अन्डालाई चाहिँ सिँगै बोइल गरिदिनु पर्छ, ए सरी फ्राई गर्नुपर्छ। फ्राई गर्दाखेरि चाहिँ हल्का हल्का रातो रातो हुने गरेर फ्राई गर्नुपर्छ। यो फ्राई गर्दा एकदम ध्यान दिएर फ्राई गर्नु होला, तेल उछिटिने अनि हातमा लाग्ने, मुखमा पोल्ने समस्या हुनसक्छ। मलाई पनि त्यस्तै गराएको थियो अहिले यो बनाउँदाखेरि, त्यही भएर भनेको हजुरहरूलाई। अनि यो चाहिँ यतिको हुन्छ। यतिको भइसकेपछि चाहिँ तपाईँले यसलाई निकालेर अनि यसको चाहिँ ग्रेभी बनाउनुतिर लाग्नुपर्छ। यही तेलमै बनाउँदा पनि हुन्छ, अझै तेल एड गरे पनि हुन्छ, त्यो चाहिँ हजुरहरूको लागि अप्सनल हुन्छ, हजुरले कतिको खानुहुन्छ तेल भन्ने कुरा हो। अनि यसमा चाहिँ मैले सुरुमा चाहिँ प्याजलाई काटेर फुराएकी छु। अनि तपाईँहरूले चाहिँ गरम मसलाहरू मनपर्छ, अरूहरू मनपर्छ भने चाहिँ त्यो सुरुमा फुराएर अनि प्याजलाई फुराउँदा पनि हुन्छ। अनि प्लस मैले दुईटा रातो खुर्सानी पनि फुराइदिएँ। अनि यतिको हल्का रातो भएको थियो। अनि मैले चाहिँ त्यसमा लसुन र अदुवाको पेस्ट पिसेर राखेको, अनि त्यो चाहिँ त्यसमै मिक्स गरिदिएँ। अनि एकछिन चलाएँ, अलिअलि रातो हुन लागिसकेपछि यतिको भइसकेपछि चाहिँ मैले बेसार राखेँ अनि स्वाद अनुसार नुन राखेँ। त्यसपछि चाहिँ मैले अनि यसलाई राम्रोसँग चलाइदिएँ होइन। अनि रेड चिल्ली पाउडर पनि राखेको मैले थोरै कलरको लागि। यस्तो रातो धुलो खुर्सानी त हामी खान्नौँ, तर यो चाहिँ कलरको लागि मात्र राखेको है। त्यही पनि घरमा थियो अनि वेस्ट हुनभन्दा थोरै थोरै राखौँ न भनेर हो। त्यति धेरै बाहिरको मसलाहरू अरूहरू त्यस्तो धेरै खान्नौँ नि त, अनि त्यही भएर हाम्रो खाना चाहिँ सिम्पल हुन्छ। अनि त्यस्तो केही नभन्नु होला हजुरहरूले यस्तो खान्छन् उस्तो खान्छन् भनेर। अनि त्यही हो। अनि फेरि मैले यसमा टमाटर पनि एड गरेँ। टमाटर चाहिँ मैले धेरै राख्यो भने धेरै ग्रेभी हुन्छ, मिठो हुन्न नि त, स्वाद आउन्न नि त त्यो अन्डा करीको। अनि त्यही भएर मैले थोरै राखेँ। अनि यसमा मैले खुर्सानीको पेस्ट थियो, अनि त्यो खुर्सानीको पेस्ट पनि मिक्स गरेँ, हल्का पिरो हुने गरेर होइन, यसरी चलाइदिएँ। अनि एकछिन चाहिँ यसलाई मजाले पाक्न दिनुपर्छ भनेर चाहिँ एकछिन चाहिँ यत्तिकै पकाइदिएँ। अनि पछि फेरि मसला पनि राख्न बिर्सेछु कि मैले, धनियाँ र जिराको धुलो त्यो चाहिँ पिसेर राखेको थियो। अनि मैले चाहिँ यति एड गरेँ। त्यसपछि फेरि यसलाई चलाइदिएँ। अनि एकछिन पाकिसकेपछि मैले थोरै पानी राखेर पानीमा पनि पकाउने गर्छु। यत्तिकै तेलमा मात्र पकाउँदा फेरि अलिक पाक्दैन कि भनेर अनि पानीमा थोरै पानी राखेर पकाएपछि एकदम मिठो हुन्छ, मसला राम्रोसँग पाक्छ। त्यही भएर चाहिँ मैले थोरै पानी एड गरेँ अनि 2 मिनट जति छोपेर पकाएँ मैले। त्यति गरिसकेपछि टमाटर पनि गल्छ तपाईँले होइन राखेको, अनि ग्रेभी पनि मिठो हुन्छ कि। अनि त्यो खाँदाखेरि चाहिँ मसलाहरू यत्तिकै काँचै मतलब नफुरेको नपाकेको स्वाद आउन्न, यति भइसकेपछि पाक्छ। अनि मैले चाहिँ हल्का खुँडे जस्तै गरिरहेको छु। यहाँ टमाटरका दुईवटा तिनवटा पिसहरू थिए, धेरै टमाटर नराखिनँ नि त, एउटा मात्र राखेको। अनि त्यही हो। अनि यतिको भइसकेपछि चाहिँ मैले यसमा चाहिँ आलु एड गर्छु होइन। जब आलु एड गर्ने बेलामा मैले के भयो अब रेकर्ड गरेँ भनेको बन्द गरेको छु कि। अनि अब यो बन्द गर्छु भन्ने बेलामा हेर्दाखेरि मात्र देखेँ कि मैले यो त रेकर्डै भएको छैन भनेर। अनि फेरि पानी हाल्न लागेको पनि रेकर्ड गरेँ। यस्तो गराएर चाहिँ थोरै पानी राखेर मैले 5-6 मिनट जति पकाइदिएँ। अनि 5-6 मिनट पकाइसकेपछि यो चाहिँ यतिको भएको थियो। अब आलु पनि पहिले बोइल भएर पाकिसकेको, ग्रेभी पनि अब त्यसो अब त्यही प्याज र मसला पाक्ने त हो, त्यो पनि पाकिसकेको थियो। त्यही भएर मैले 5-6 मिनट मात्रै यो मिक्स राम्रोसँग आलुमा मसलाहरू मिक्स हुन्छ भनेर पकाउन छोडिदिएको। अनि यतिको भइसकेपछि आलुलाई हल्का म्यास गरेँ। अनि यतिको भएको थियो। यसमाथि चाहिँ अब मैले अनि अन्डालाई चाहिँ राख्दैछु। अघि नै फुराएको अन्डालाई यतिको गराएर अनि हल्का चलाउने। अनि यो अन्डामा पनि त मसलाहरू लाग्नु पर्यो नि त। अनि त्यसपछि फेरि यसलाई पनि पानी थपेर, थोरै पानी थपेर पकाउनु पर्छ छोपेर। मलाई चाहिँ रुवा एकदम धेरै लाग्छ, 2-3 दिन एउटा नाकमा लाग्छ, अनि फेरि एक दिन सन्चो हुन्छ, फेरि अर्को दिनदेखि चाहिँ अर्को नाकमा रुवा लाग्छ। आज चाहिँ यो मेरो दाहिने नाकमा लाग्छ, अस्तिको पल्ट चाहिँ मैले देब्रे नाकमा लागेको थियो, हिजो फेरि मलाई सन्चो भएको थियो। यस्तै छ, भोलि पनि अर्कै अर्कै आएको छ होला। कुरा गर्दा गर्दै अन्डा करी पनि बनिसक्यो। अनि यतिको भइसकेपछि मैले अब थोरै पानी एड गरेँ नि त, भातसँग खान चाहिँ यत्तिकैमा त खान अलिक अप्ठ्यारो हुने भएर अलिक धेरै रस चाहिन्छ नि त। अनि त्यही भएर यसमा थोरै पानी थपेँ। अनि पानी थपेर रस बनाएँ।
हजुरहरूले चाहिँ कसरी खानुहुन्छ, हजुरहरूले कसरी रेसिपी अन्डा करी बनाउनुहुन्छ, त्यो रेसिपीहरू पनि यसो कमेन्ट गरिदिनु होला। नेक्स्ट टाइम म त्यसै गरेर ट्राई गर्नेछु। अनि थोरै पानी थपिसकेपछि चाहिँ मैले एकछिन चलाइदिएँ। अनि यसलाई चाहिँ मैले मिडियम फ्लेममा राखेर चाहिँ यसलाई एकछिन उम्लिन दिएँ कि पाक्न दिएँ होइन। यो पनि त बेसरी भल्किन पऱ्यो नि त। अनि भल्किँदाखेरि चाहिँ यस्तो भएको थियो, कस्तो देख्दै कस्तो राम्रो देखेको थियो कि। अनि यतिको भइसकेपछि यसलाई चाहिँ म स्वादअनुसार नुन राख्ने, अब अरूहरू धनियाँहरू राख्ने, के के राख्ने, अब अरूहरूले त के के राख्नुहुन्छ त्यो अनुसारले राखेर खान सकिन्छ। हेर्नु त हेर्दै खाम खाम लाग्ने। मैले चाहिँ धनियाँ राखिनँ, हरियो धनियाँ थिएन। यो चाहिँ भातसँग खाँदाखेरि चाहिँ मैले हरियो कागती काटेर कागतीको रस निचोरेर खाएको थिएँ रसमा, एकदम धेरै मिठो भएको थियो। तपाईँहरूले पनि यस्तै गरेर ट्राई गर्नुहोला। धेरै हेभी त होइन, सिम्पल रेसिपीको लागि मुनु इन्टरटेनमेन्ट सब्सक्राइब गर्नुहोला।